मैले परमेश्वरलाई चिनेको पनि मेरो आफ्नै कारण हो होइन। मेरो शरीरमा एकदम धेरै रोगहरू थियो होइन, भन्न नसक्ने कति रोग त शिरदेखिको पाउसम्मको रोगहरू थियो मेरो शरीरमा होइन। मेरो ढाडमा एकदम नसा चेपिएको होइन, र मलाई होइन टाउको माइग्रेन अनि ग्यास्ट्रिक, यो त अझै ग्यास्ट्रिकहरू त नर्मल रोग हो होइन, तर मेरो यो ढाडमा नसा चेपिएर म 2 महिनासम्म एकदम थला परेको थिएँ होइन। त अनि फेरि मेरो आँखामा जलबिन्दु भएको होइन, डक्टरले भन्नुभएको थियो तपाईँको आँखा त अब देख्नुहुन्न होइन, त आँखाको नसा सुकिसकेका तपाईँले अब बिस्तारै बिस्तारै तपाईँले देख्नुहुन्न भनेर भन्नुभएको थियो होइन। तर त्यो डक्टर त होइन मान्छे हो नि त होइन, तर परमेश्वर पिता हुनुहुन्छ होइन म माथि होइन। त मैले आज होइन जुन दिन मैले परमेश्वरलाई चिनेँ त्यो दिनदेखि मेरो यो शरीरमा जति पनि रोगहरू थियो नि, यो नसा हड्डीको है, यो पछाडिको हड्डीमा नसा चेपेको रे, यो पनि तपाईँले अपरेसन गर्नुपर्छ भनेको थियो डक्टरहरूले होइन। 3-4वटा हस्पिटलमा देखाएँ, तपाईँले एकदम तपाईँको त अपरेसनै गर्नुपर्छ, त्यहाँभन्दा उपाय केही पनि छैन होइन। त हड्डीको यस्तो अनि त्यसपछि आँखाको त्यस्तो आँखा देख्नुहुन्न, कस्तो भयो होला मलाई होइन। मेरो जीवनमा कति कठिनाइ कति उहरू थियो होइन। त मैले जुन परमेश्वर पाएँ त मेरो अहिले शरीरमा जति पनि रोग छ नि परमेश्वरले भला चङ्गा गराइदिनु भयो होइन। म यसरी हिँड्न सक्थिनँ म होइन, मैले सोचेको थिइनँ अब मेरो जिन्दगी यत्तिकै हो, अब म हिँड्न नि सक्दिनँ होला होइन, मैले आँखा पनि देख्दिनँ होला, अब आँखा त म साँच्चीकै नदेख्ने नै भइसकेको थिएँ, एकदम धमिलो देख्ने, अगाडिको मान्छे पनि चिन्थिनँ मैले, मलाई धेरै गाह्रो हुन्थ्यो होइन। त अहिले हेर्नु त मैले परमेश्वर चिनेर मैले मेरो शरीरमा होइन सब जति रोगहरू छ परमेश्वरले सब चङ्गाइ गरिसक्नुभयो। आँखा पनि अहिले देखिरहेको छु। यही आँखामा अस्ति किन डक्टरले भन्नुभएको थियो तपाईँको अब केही गर्न मिल्दैन होइन, यो ट्युब राख्ने भन्नुभएको थियो पोहोरै। अनि परमेश्वर के अरे डक्टरले के भन्नु, अहिले तपाईँको आँखामा ट्युब राख्नु पर्दैन, तपाईँको काम छैन, अब तपाईँको आँखा ट्युब नराखे पनि हुन्छ भन्थ्यो होइन। तर हेर्नु त अहिले त्यही डक्टरको मुखबाट तपाईँको आँखा अहिले त यस्तो राम्रो छ, भिजन कति टाढासम्म देख्नुभयो तपाईँले, तपाईँको आँखामा ट्युब राखेर हेरौँ है भन्नुभयो भने अहिले मेरो आँखामा ट्युब राखेको छ। आज मेरो अपरेसन गरेको 13 दिन भयो होइन। परमेश्वरले यति काम गर्नुपर्छ मेरो जीवनमा होइन, मलाई त एकदम भला चङ्गा गरेर राख्नु भएको छ होइन। मेरो यो दुःखको आँसु होइन, मेरो परमेश्वरले दिनुभएको सुखको आँसु हो। र तपाईँहरूले पनि होइन परमेश्वरमा विश्वास गर्नु, धैर्य गर्नु होइन, तपाईँकोहरूको काम पनि अवश्य बन्छ होइन। सबैभन्दा त धैर्य गर्नु पर्दो रहेछ होइन, एकदम धैर्य नै सबैभन्दा ठुलो हो होइन। त परमेश्वरलाई धन्यवाद। मेरो यो गवाईले हजुर यहाँ आउनुभएको सम्पूर्ण जनहरूलाई दबाई होस्। फेरि पनि परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद।
सबैलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाममा।
सर्वशक्तिमान परमेश्वरलाई करोड करोड धन्यवाद। पोखरामा हुने सुशीला म्याम, प्रकाश सरहरूलाई मेरो शिर झुकाएर एकदम नम्र नमस्कार। मैतीमा हुने Raju sir, Hema ma'am, Kalpana ma'am, Raju Adhikari सरलाई मेरो शिर झुकाएर एकदम नम्र नमस्कार। मैले शुभ समाचार सुनि मेरै गीत दिदीबाट ग्रहण चङ्गाइ गराइदिनु भयो, कमल म्यामले ग्रहण गराइदिनु भयो, राजु अधिकारी सरले, उहाँहरूलाई नै फलभन्दा आशिष बर्सिराखोस् बर्सिराखोस् भन्न चाहन्छु। मेरो गवाई भन्नु त कति थियो कति छ भनेर साध्यै छैन। के अरे ग्यास्ट्रिक थियो, एकदम पेट भतभती पोल्थ्यो, ज्यान सबै पोल्थ्यो, एकदम नसा सम्बन्धीको जस्तो रोग थियो, अनि गिन्ती समस्या थियो, खप्नै नसकेर मलाई कमला म्याडमले मलाई चङ्गाइ गराइदिनु भयो। त्यहाँबाट राजु अधिकारी सरले ग्रहण गरिदिनु भयो, उहाँहरूलाई नि फलभन्दा आशिष बर्सिराखोस् बर्सिराखोस् भन्न चाहन्छु। म केही कहीँ गएर उद्धार भएको थिइनँ, कहीँ गएर शान्त भएको थिइनँ। पाटनमा गएर जामिकामा जाँदाखेरि पाटनको जामीले 7 ठाउँ मन्दिर डुलाउँदासम्म केही गरेर केही सिप लागेन। त्यहाँबाट पछि के अरे छुर्पी हो कि के निकालिदिइरहेको थियो पेटबाट, त्यो निकाल्दा त झन् गाह्रो भयो, तिमीलाई यस्तो गर्नुपर्छ भनेर जामिकामा कति ठाउँ गएँ, कति ठाउँ गएँ, कहीँ गएर मैले उद्धार नपाएर यहाँ सच्चाइमा आएपछि मलाई एकदम भलचङ्ग गराइदिनु भयो ईश्वरले। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद छ। मैले कहीँ गएर उद्धार पाएकी थिइनँ, म यहाँ सच्चाइ आएपछि मलाई एकदम भलचङ्ग भएको छ, एकदम फुलको थुङ्गो जस्तो मेरो जीवन भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। मैले जाने नि नजाने नि गल्ती केही कुरा नराम्रो केही गरेकी छु।
एकदम क्षमा माग्दैछु। तर मेरो छोराको एउटा गवाई छ। मेरो छोराको गवाई भने कस्तो भने आफ्नै सक्नेले बिहे गरेर ल्याए। मेरो छोराले ल्याएपछि आफ्नै सक्नेले बलात्कार एक वर्ष बसेर बलात्कार केसमा मेरो छोरालाई जेलमा हाली। जेलमा हाल्दाखेरि अनि पोहोरको लकडाउनको बेला थियो, कहीँ गएर हुँदैन थियो, जताततै रोएर कराएर हामी संसार भत्तारेर हिँड्यौँ, कहीँ गएर उद्धार पाएको थियौँ। त्यहाँबाट अनि मैले यहाँ म्याम सरसँग, राजु सरसँग नि, सर मेरो छोराको त यस्तो भयो, के गर्ने होला भनेर भनेको, के अरे ईश्वरमा भरोसा राख्नुहोस् भन्नुभयो। अनि मैले गएर छोरालाई हक छुट्टा सामान छुट्याएर राखेर अनि ईश्वरसँग भरोसा गरेर राखेँ। त्यहाँबाट पछि अनि के अरे त्यस्तो एक महिना गरी ढलटीमा निकालेँ, बल्ल बल्ल पैसा तिरेर ढलटीमा निकाल्यौँ। निकालेपछि फैसला हुन्छ भन्छन्, हुँदैन, हुन्छ भन्छ, हुँदैन। अनि ईश्वरसँग माग्दै गएँ, माग्दै गएँ, बल्ल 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 फैसला भयो। फैसला भएपछि के हुन्छ भने अब तेरो छोरालाई त 5 वर्ष जेल हाल्छन् भनेर भन्नुभयो। अनि म ईश्वरसँग रुँदै कराउँदै गरेर मागेँ, हे ईश्वर मेरो छोरालाई त 5 वर्ष जेल हाल्ने भनेको छ, ईश्वर म के गर्ने होला, कसो गर्ने होला। मैले मेरो छोरो पढ्दै थियो, बिहे नगर भन्दा भन्दै बिहे गरेँ, आएँ आफू खुसीले बिहे गरेर आएर यस्तो नराम्रो केसमा मेरो छोरालाई हालेको छ, हे ईश्वर म के गर्ने होला भनेर एकदम माग्दै गएँ, माग्दै गएँ, माग्दै गएँ। 5 वर्ष जेल हाल्ने भनेको थियो मेरो छोरालाई 5 महिना पारेको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। ईश्वर, म कति रोएर हिँडी, म कति तडपेर हिँडी, मेरो छोराको लागि म एकदम पागल जस्तो भएर हिँडी, तर ईश्वरमा आएपछि मेरो मन एकदम शान्त भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। मेरो छोरो मर्छु भनेर हिँडेर कति ठाउँमा रोएर कराएर हिँड्यो, बल्ल बल्ल ढलोटीबाट निकालेपछि मम्मी मम्मी मलाई यस्तो नराम्रो आरोप लगाएर मलाई यस्तो झुटो केसमा हालेको छ, म मर्छु भनेर बाबाको पनि मम्मीको पनि दाजुभाइहरूको सबैको फोटो हालेर राति 4 बजे उठेर हिँडेछ। अनि हामी संसार खोज्यौँ, कहीँ पनि भेट्दैन। अब जताततै बच्चा छोरो मऱ्यो क्यारे, कहीँ भेट्दैन। फोन गऱ्यो, फोन पनि उठाउँदैन, कहाँ गएर गर्ने होला, कहाँ गएर मरिसक्यो होला मेरो छोरो त भनेर म कति रोएँ, कति छटपटी। बाउ चाहिँ एकपट्टि रोएर कराएर छटपटेका छन्, म एकपट्टि रोकी छु, भाइ चाहिँ रुँदै कराउँदै खोज्न हिँडेको छ, कहीँ गएर पाउँदैन। सबैजनाको फोटो म हालेर देखाएर लिएर हिँडिरहेछ, हिँडेको थियो अरे दाइले भनेको छ छोरोले। अनि फोन गर्यो, फोनै उठाउँदैन, फोन गर्यो, फोनै उठाउँदैन। बल्ल बल्ल मैले ईश्वर जहाँ जस्तो अवस्था भयो भने तिमीलाई हामीले लाजमा पार्ने छैन भनेर भन्नुभएको छ पिता, तपाईँ जहाँ भए पनि आउनुहोस् भनेर मैले एकदम रोएर मागेँ, एकदम पुकारेँ। त्यहाँ एकछिन पछाडि त अनि संसार फोन गऱ्यौँ, कहीँ पत्ता लागेन। पछि अनि फोन गरेर पछि अनि फोन मेसेज गरेर पठाएँ भाइ चाहिँले, जहाँ जस्तो भयो नि दाइ तपाईँ आउनुहोस्, मम्मी रोएर मर्न लागिसक्यो, बाबा रोएर मर्न लागिसक्यो, तपाईँ जसरी भने नि आउनुपर्छ दाइ भनेपछि पछि आएँ। अनि आएँ छोरो त्यतिखेर चाहिँ अनि आएपछि अनि बाबु त कहाँ गएको त यस्तै भनेको, म कहीँ पनि गएको होइन मम्मी, मलाई मर्नु मन लागिसक्यो, म कहाँ गएर मर्ने, मलाई यस्तो झुटो केसमा हालेको छ, त्यस्तो केसमा मलाई त्यत्रो 5 महिना मैले गल्ती नगरे म कसरी बस्ने होला मम्मी भने। अनि सबैजनाले सम्झाएर राखेको छौँ, ऊ पनि ईश्वरको सन्तान भएको छ, उसलाई नि एकदम राम्रो होस्। 5 वर्ष भनेको ठाउँमा 5 महिना बनाएको छ, त्यही पनि अझै नि के अरे कागज आउनै बाँकी छ, त्यही पनि ईश्वरको योजनाबाट होला, ईश्वरले होला, त्यही पनि कागज आएकै छैन। फोन गरेर हिजो वकिलहरूलाई सोद्धाखेरि तिमीहरूको किन तपाईँहरू आत्तिनुहुन्छ, तपाईँहरूको कागज आइहाल्छ नि, सकेसम्म के नभए कसैलाई थाहा नहुने आएर बस्नुहोस् भनेको छ। यो पनि ईश्वरको योजनाबाट होला। ईश्वरले एक दिन एक दिन त्यही पनि बस्न गल्ती नगरेको गरेकै भए नि, आफ्नो छोरछोरीले गल्ती गरे भए नि आमा बाबुले त कहिल्यै गल्ती देख्दैनन्, तर ईश्वरलाई थाहा छ, ईश्वरमा भरोसा छ, ईश्वरले जे गर्नुहुन्छ ईश्वरले गर्नुहुन्छ। ईश्वर यसमा पनि हजुरलाई करोड करोड धन्यवाद छ परमात्मा परमेश्वर ईश्वर। मैले जाने नजाने नि मैले केही कुरा भुलचुक गरेको छु भने हजुरले क्षमा गर्नुहोला परमात्मा परमेश्वर ईश्वर। हजुरहरूको गवाईले मलाई दबाई भइसकेर मेरो गवाईले हजुरलाई दबाई भइसक्यो भनेर म बिदा हुन चाहन्छु।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। हेर्नुहोस् त, सत्यले कहाँ छ र घुँडा टेकेको। सत्य आए शान्ति पाए सत्य जानियो, सत्य आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको मेरै लागि हो, म सच्चाइ आएको।
हेर्नुहोस् त, परमेश्वर पिता कति महान हुनुहुन्छ। पिताले भन्नुहुन्छ नि, मेरो सन्तान हो, तिमीहरूले माथि विश्वास र भरोसा गर। जसले म माथि विश्वास र भरोसा गर्छ मैले तिमीहरूलाई लाजमा पार्ने छैन। म तिमीहरूको पिता हुँ, तिमीहरू ममा छौ र म तिमीहरूमा छु भन्नुहुने परमात्मालाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा हजुरहरू एकदम गवाही सुन्दा एकदम उत्साहित भएर सुन्नु होला, एकदम झुम्म परेर नबस्नु होला। परमात्माको नाममा एकदम ताली बजाउनु होला। यसमा पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशू नाममा यसरी गवाहीद्वारा हामीहरू सम्पूर्ण तयारी भएर घर जानुपर्नेछ। जति नयाँ हुनुहुन्छ भने पनि हजुरहरू पनि एकदम झुम्म परेर नबस्नु होला। परमात्मालाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा फेरि गवाहीकै पालो छ। एकदमै ढुक्क भएर आनन्दले यो गवाही नै मेरो लागि हो भनेर एकदमै आनन्दले सुन्नुहोला। यसमा पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। मनलाई मन्दिर बनाएर गर्नु बास, मनलाई मन्दिर बनाएर गर्नु बास, दुःख कष्ट आपदमा नि हुन्न निराश, दुःख कष्ट आपदमा नि हुन्न निराश। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। ईश्वरलाई धन्यवाद। र दुःख कष्ट पऱ्यो भनेर नआत्तिनु होला, रुँदै कराउँदै नहिँड्नु होला। हामीले पुकार्ने त ईश्वरलाई मात्रै हो र ढोका बन्द गरेर भित्र बसेर माग्नु होला। कोही संसारीलाई भनेर हुनेवाला केही पनि छैन। र ईश्वरलाई करोड करोड फेरि पनि धन्यवाद दिन चाहन्छु। र इन्डियादेखि पोखराबाट कपन हाइट, कपन हाइटबाट आफू दुःख दलदलमा मृत्युको मुखसम्म पुगेर कहीँ गएर उद्धार नपाएर मैती शाखासम्म ल्याएर सच्चाइको बिउ रोप्नुहुने हाम्रो अगुवाजनहरूलाई एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो। मेरो उनी धादिङको आमा हुनुहुन्छ, उहाँ अहिले धेरै दुःख कष्टमा हुनुहुन्छ। उहाँलाई पनि सहन सक्ने शक्ति र सामर्थ्य ईश्वरले दिउन् भनेर हरेक दिन हरेक रात मैले मागिरहेको छु। ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। र मलाई गरम गराइदिनु भयो अञ्जली म्यामले र चङ्गाइ गराइदिनु भयो हाम्रो यहीँको अगुवा हुनुहुन्छ राजु श्रेष्ठ सरले, उहाँहरूलाई पनि अन्तरात्मैदेखि नमन भन्न चाहन्छु। र यहीँ गएर उद्धार पाइन्छ, यहीँ जाँदा हामीले आनन्द पाइन्छ भनेर आउनुहुने हाम्रो ईश्वरको आत्मिक जनहरूमा पनि म भगवती सापकोटाको तर्फबाट फेरि पनि नमन भन्न चाहन्छु। र वाद्यवादनमा हुनुहुने बिग्रेको भजन पनि सच्याएर वाद्यवादन बजाउनु हुने हाम्रो वाद्यवादन सरहरूलाई पनि मेरो तर्फबाट नमन भन्न चाहन्छु। र हरेक दुःख कष्टमा साथ दिनुहुने, हरेक सङ्कटमा पनि आफ्नो घरको काम धन्दा नभनिकन हामी दिदीबहिनीको काम त्यही त हुने, घरमै अल्झिरहनुपर्छ, त्यसलाई पनि पछाडि पार्दै हामी ईश्वरको कार्यमा अगाडि बढ्नुपर्छ भनेर ईश्वरको कार्यमा निरन्तरता लागिरहनु हुने हाम्रो लिडर म्यामहरूलाई पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र मैले ईश्वर चिने त मेरै कारणले आज 4 वर्षको सन्तान 4 वर्षमा म हिँड्दैछु। पिता यति धेरै आनन्द र खुसी दिनुभएको छ, यति खुसी लाग्छ। ईश्वर चिन्नु नै हाम्रो गर्व रहेछ। हामीले एउटा दुःख बिसाउने चौतारी कति आनन्दको पाएका छौँ। बाँचुन्जेल ईश्वर हजुरलाई छोड्न नपरोस् भनेर माग्छु बिहान बेलुकै। र जति दुःख कष्ट त हामीलाई ल्याउँछ दुष्ट शैतानले, तर हार नमान्नु होला। मेरो बिग्रेको घर, भत्किएको घर लथालिङ्ग भएको थियो र आज यति आनन्द, यति खुसी, यति भरिपूर्ण बनाइदिनु भएको छ पिता। यसमा पनि हजुरलाई फेरि पनि करोड करोड भन्न चाहन्छु।
र मेरो गवाई भन्नुपर्दा त जिन्दगी नै गवाई बनाएर दिनुभएको छ पिता। मेरो शरीरमा रोग भन्नुपर्दा शरीर एउटा थियो, रोग मेरो 50वटा थियो र म सधैँ एउटै थलामा परेर उठ्न सक्दैन थिएँ। खाना मलाई केही दिँदैन थियो दुष्ट शैतानले, अब खाएको पनि उसैले लुछेर खान्थ्यो। म 30 किलोको पनि थिइनँ, आज ईश्वर चिनेर 80 किलोको पुर्याइदिनु भएको छ पिता। यसमा पनि हजुरलाई करोड करोड भन्न चाहन्छु। र अहिलेको गवाई भन्नुपर्दाखेरि मेरो बाबुको गवाई भन्न चाहन्छु। मेरो बाबुले भिसा अप्लाई गरेर बसेको थियो, लगभग भइसक्यो 1.5 वर्ष जति, मिलेको थिएन। हुन त माग्नमा पनि अलिकति विश्वास कमी भयो होला र कोरोनाको कारणले पनि मेरो बाबुलाई त अलि गडबडै भइरहेको थियो। अहिले गएर चाहिँ 4जनाले चाहिँ इन्टरभ्यू दिँदाखेरि 2जना पास भयो, 2जना फाल्दै थियो। र मेरो अहिले लिएर गएर लास्टमा गएर मेरो बाबुलाई मात्रै सेलेक्ट गर्यो र गएर पनि मेरो बाबुले उहाँ यति आनन्द र सुख पाएको छ। एउटा आमाको मन नहोस्, हर्षले कहीँ गएर दुःख नपाओस् भन्ने त हुन्छ नै, तर सोचे भन्दा ईश्वरले उच्च स्थानमा मेरो बाबुलाई राखिदिनु भएको छ पिता। हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। जान त अब भन्न त कसैले अब किचनमा भनेर गए पनि बाहिर राखिदिन्छ अरे भनेर भन्नुहुन्थ्यो। पिता उसले जे सोचेको छ त्यही भरिपूर्ण पारिदिनुहोस् है भनेर हरपल माग्छु, तर उसले जे सोचेको छ त्यही राम्रो राम्रो हुँदै गएको छ। ईश्वरलाई धन्यवाद दिन चाहन्छु। र तर दुःख कष्ट पर्यो भनेर नआत्तिनु होला, रुँदै नहिँड्नु होला। अब त कोहीसँग रुने होइन, कोहीसँग कराउने होइन, हामीले बाहिर भन्ने पनि होइन, यो त मेरो मान्छे हो, यसलाई भन्दा त आत्मशीतल हुन्छ कहिले नभन्नु होला। म पनि धेरै त्यस्तै आफन्तबाटै पीडित भएको मान्छे हो, तर आफ्नो मान्छे भनेर पनि भन्न नहुँदो रहेछ। अहिले अहिले बुझ्दै आएँ, अहिले त दुःख परेन ईश्वर भनेर हामीले भन्न पाएका छौँ। ईश्वर हुनुहुन्छ हाम्रो पासमा, रुँदै कराउँदै हामी उहाँसँग नै माग्ने हो। यति आनन्दको जीवन मेरो भत्किएको घर थियो, शरीर सधैँ ओछ्यानमा थियो। आज मैले ईश्वर नचिनेको भए आज मेरो घर परिवार कहाँ हुन्थ्यो होला, कता हुन्थ्यो होला, त्यो दिन सम्झिन पनि म चाहन्न। र म धेरै रुँदै कराउँदै म मैतीको तल्लो भवन हुँदैमा म त्यहाँ छिर्न पुगेको थिएँ। र अनि मैले हाम्रो राजु श्रेष्ठ सरलाई मैले धेरै गुनासो गरेँ, तर तपाईँ नआत्तिनुहोस् म्याम, यस्तै हो सबैको भन्नुभयो। र दुःख परेकोले दुःख नै चिन्ने हो। त्यहाँ म जुट्दै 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 गएँ अनि हुँदै गयो। अब हाम्रो वहीँ बानेटार गैरी गाउँमा शाखा खुल्यो, त्यहीँ जुट्दै थियौँ। अनि खै त्यस्तै भयो, अब अहिले हामी यहीँ नै जुट्छौँ। तर ईश्वरले जहाँ बसेर गरे पनि महिमा गर मेरो सन्तान भन्नुभएको छ। हामी जहाँ खुसी हुन्छौँ उहाँले हामीलाई जहाँ चुन्नुहुन्छ हामी त्यहीँ बसेर महिमा गर्ने हो। र ईश्वर दुःख दुःख पऱ्यो भनेर दुःख ल्याउँछ, दुष्ट शैतानले त खुट्टा तान्न खोज्छ। एउटा सत्य बाटो हिँड्न साँच्चै गाह्रै हुने रहेछ। मेरो अझै पनि मेरो माइतीले मलाई क्रिस्चियनै हो त्यहाँ नजा भन्नुहुन्छ, तर ईश्वर हजुरलाई धन्यवाद, क्रिस्चियन भए क्रिस्चियनकै छाप लगाइदिनुहोस् जाँदा म त छोड्ने छैन भनेर म त अघि बढ्दैछु। म ईश्वरको महिमामा जुट्दैछु, म छोड्ने छैन। र ईश्वर हजुरलाई धन्यवाद। फेरि पनि शरीरमा रोग भन्नुपर्दा डिप्रेसन थियो, पाठेघरको समस्या थियो, किडनीमा समस्या थियो, मेरो स्टोन भएको थियो किडनीमा। मैले खाना भन्ने ग्यास्ट्रिकले मलाई दुष्ट शैतानले आखिरी ग्यास्ट्रिक बढाउने रहेछ। खाना भन्ने मैले तातो पनि खान हुन्न थियो र पिरो पनि खान हुन्न थियो। केही तातो पिरो अमिलो त्यस्तो बनायो तुलायो चाडपर्व आउँछ मैले हेरेरै बस्ने हो। आज त ईश्वरले हरेक चिज मैले खुर्सानीकै अचार हालेर खाए पनि मलाई हुनेवाला केही छैन पिता, यति खडा बनाउनु भएको छ। आज यसमा धेरै गर्व लाग्छ ईश्वर चिन्नु नै, तर पनि किन बुझ्दैनन् मान्छेले भन्छु म। हिजो मरेर मृत्युको मुखमा पुगेको मान्छे फर्काएर जीवित बनाउनु भएको छ ईश्वरले, तैपनि सांसारिक जीवन किन यति धेरै अबुझ भइदिनुहुन्छ जस्तो लाग्छ। तर ईश्वर बुझ्नभन्दा बुझाउन धेरै गाह्रो हुन्छ, तर एक दिन अवश्य बुझ्न पर्नेछ उहाँहरूले पनि। ईश्वर हामीलाई सर्व सृष्टि गर्ने नै उहाँ हुनुहुँदो रहेछ। हामी नजानेर हिजो बनावटमा चिजमा वस्तुमा हामी खोज्दै हिँड्यौँ, रुँदै हिँड्यौँ। आखिरी हामीलाई हाम्रो आत्मामा हुनेलाई चाहिँ हामीले पछाडि पारेका रहेछौँ। आखिरी हाम्रो आत्मामा भएकोलाई हिजै चिन्न पाएको भए त यति हाम्रो धन सम्पत्ति पनि सकिने थिएन र यति हामीले दुःख पनि पाउने थिएनौँ। र हुन त दुःख पाइयो, आज ईश्वर चिन्न पाइयो, ढिलै भए पनि यही गर्व लागेको छ। पिता हजुरलाई धन्यवाद। र मेरो गवाईले हजुरहरूलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई एकदम दबाई भइसक्यो। पिता हजुरलाई करोड करोड धन्यवाद।
परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। पोखरामा हुनुहुने सर म्याम, प्रकाश सर, उहाँलाई पनि यहीँबाट नमस्कार भन्न चाहन्छु। अपन हाइटमा हुनुहुने सन्तोषी म्याम, रविन्द्र सर, उहाँलाई पनि परमेश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। यहाँ मोइतीमा हुनुहुने sir Hema ma'am, Kalpana Adhikari ma'am, Raju Shrestha sir, Raju Adhikari sir, उहाँलाई पनि परमेश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। मैले सुसमाचार सुने निर्मला पाण्डे म्यामबाट, उहाँलाई पनि परमेश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। अनि मलाई ग्रहण गरिदिनु भयो कल्पना अधिकारी म्यामले, चङ्गाइ गरिदिनु भयो राजु अधिकारी सरले, उहाँलाई पनि परमेश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। मेरो गवाई यो दसैँ आउनुभन्दा 3 दिन अगाडिको गवाई हो, मेरो श्रीमानको गवाई हो। काम नपाएर घौतारेर बसिराख्नु भएको थियो, सबै ढोका बन्द भइराखेको थियो, कामै नपाउने, यता टोइलेटमा जानुहुन्थ्यो रुनुहुन्थ्यो, बाहिर जानुहुन्थ्यो रुनुहुन्थ्यो। मलाई काम पनि भएन, मैले मेरो एउटा सन्तान जन्माएको छु, सन्तानलाई पनि मैले एक जोड कपडा पनि लगाइदिन नसक्ने, मेरो यस्तो जिन्दगी म मर्न पाए नि हुन्थ्यो भन्नुहुन्थ्यो मेरो श्रीमानले। मैले भनेको थिएँ नआत्तिनु, केही पनि हुँदैन तपाईँलाई, म ईश्वरको सन्तान भइसकेको छु, तपाईँलाई केही हुँदैन, म छँदैछु भनेर भने मैले। अनि फेरि त्यसको 3 दिनको दिनमा बस पार्क जानुभएको थियो, बस पार्क गएर अनि जानुभयो, फेरि फर्केर आउनुभयो, कामै हुँदैन, दसैँपछि हुन्छ दसैँपछि हुन्छ भन्नुभयो। त्यसपछि अनि यहाँ दिदीले भन्नुभयो दसैँ अगाडि नै हुन्छ, टेन्सन नलिनु भन्नुभयो। त्यो भनेको 4 दिन 5 दिनको अगाडि ठ्याक्कै मेरो श्रीमानको काम बन्यो। काम अहिले 1000 मात्रै कमाउनु पाए हुन्थ्यो भनेको काम 1 लाख रुपियाँ भएको महिनाको। परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। फेरि अस्ति सोमबारको मेरै श्रीमानको गवाई हो। म उता टेक सरकोमा गएको थिएँ, म यहीँ म्यामकोमा आउँछु भनेर भनिरहेको थिएँ। म त्यहाँ उता दिदीहरूलाई मलाई त्यहाँ जाउँ न भनेर, म त्यहाँ पनि त परमेश्वरै हो भनेर, म ईश्वर एउटै हो भनेर म गएको थिएँ। गएँ अनि म त्यहाँ अलिकति वचन सुन्न मात्रै बाँकी थियो। वचन सुन्नुभन्दा एकछिन अगाडि मेरो श्रीमानले 10 चोटि मलाई फोन गर्नुभयो। म नानीलाई एउटा हातमा झोला एउटा हातमा बच्चा च्यापेर दौडिँदै त्यहाँ गङ्गुपुर चोकबाट आएँ म यता के अरे रुममा आएँ। रुममा आउँदाखेरि अनि किन चाँडै आउनुभएको, म महिमामा गएको बेलामा नआउनु न भनेको, होइन म तँलाई पैसा छोडिदिन आएको हो म भनेर भन्नुभयो। पैसा छैन होला, म 3-4 दिन अब रिजर्भमा जाँदैछु, म आउन पाउँदिनँ भनेर मलाई 6000 रुपियाँ छोडिदिएर जानुभयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। अनि त्यसपछि 4 बजे जाने भन्नुभयो। मैले खानासाना केही बनाएको पनि बनाउनु पनि बनाएन, जानु पनि भएन। फेरि आउनुभयो, म 7 बजे जाने भन्नुभयो। अनि कहाँको रिजर्भ जाने हो र भनेर भनेको महाकालीको भन्नुभयो। अनि 7 बजे हिँड्नुभयो। आखिरमा महाकालीको रिजर्भ होइन रहेछ, इन्डियन आर्मी जाने रहेछ रिजर्भमा। अनि फेरि मलाई रातभरि फोन हानेको हाने गर्नुभयो, मलाई एकदम गाह्रो भयो। मलाई मेरो 3 चोटि भयो कि मलाई त्यो मेरो टोइलेटमै बास भएको। त्यो दिन पनि मेरो पुरा यो के अरे बहिनीहरूलाई सुसमाचार सुनाउँदै थिएँ, यहाँ राम्रो हुन्छ, तिमीहरू यहीँ जुटो भनेर भने। मेरो अब माइत दक्षिणकाली हो, तारा छ, त्यही पनि आउन सक्दैनन् उनीहरू। त्यही पनि मैले नआए पनि म्यामसँग एकचोटि सल्लाह गरेर फोनमै भए पनि गर्दा पनि राम्रो हुन्छ भनेर भनेको थिएँ। त्यो कुरा गर्दा गर्दा मलाई घाँटी क्याप्पै बनाएर उठ्नै नसक्ने बनाएर घोप्टो परेको परे भयो। यो नानी अरू बेलामा कति रुन्थ्यो, मेरो छोरी त्यो दिनमा रुँदै रोएन, मैले बिस्तारामा छोरी पनि रुँदै रोएन, खेलेर बस्यो। म टोइलेटमा 10 मिनट कि 15 मिनटसम्म घोप्टो परेर त्यो पानी माथिबाट धाराको पानीमा छरेर उ गर्दाखेरि मेरो मुखबाट यति धेरै कालो निस्क्यो कि त्यो दुष्ट शैतान हटेको रहेछ येशू मसीहमा। अनि पछि मैले सरलाई, मलाई गाह्रो भयो भनेर मैले सरलाई फोन गरेको थिएँ, राजु सरलाई। त्यति बेला 9:30 बजेको थियो। सरले भन्नुभएको थियो म्याम केही सुनेको छैन भन्नुहुन्थ्यो। मैले फेरि हानेँ। अनि त्यसपछि कल्पना म्यामको नम्बर दिएको, नम्बर फेरि एउटा नम्बर गलत भएछ, फोन हानेको अर्कैतिर लागेछ फेरि। अनि सरले म भक्तपुर छु भनेर भन्नुभयो। अनि यस्तो यस्तो मलाई गाह्रो भयो भनेर त्यो चङ्गाइ गर्दा गर्दा मेरो श्रीमानको एक्सिडेन्ट भएको रहेछ। एक्सिडेन्ट भए पनि तर गाडीमा केही पनि भएन, मेरो श्रीमानलाई पनि केही पनि भएन। परमेश्वरले जोगाउनु भएछ मेरो श्रीमानलाई, अहिले जस्ताका तस्तै हुनुहुन्छ। त्यही पनि मलाई बिहान फोन गरेर रुनुभयो कि मेरो श्रीमानले विश्वास गर्नुहुन्न, सांसारिकमा हुनुहुन्छ, म मात्रै परमेश्वरको सन्तान हो। अनि मेरो श्रीमानले के भन्नुभयो कि आज तिमी परमेश्वरलाई चिनेको भएर आज म यत्रो म के अरे मरेको मान्छे पनि म जीवित भएर बाँचेँ भनेर परमेश्वर पितालाई धन्यवाद देऊ है भनेर भन्नुभयो। म आज आएको पहिलो कति दिन भयो चाहिँ आउँछु भन्दा भन्दा आउन पनि म पाएको पनि थिएन। कहिले श्रीमान आउनुहुन्थ्यो नजा भन्नुहुन्थ्यो, नगएको बेलामा उनीहरूले भनेको नि मान्नु पनि पऱ्यो। अब थकाइ लगाएर आउँछ, घरमा के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर 2-3 चोटि भएको थियो, म आउनु पनि पाएको थिएन। अनि आज चाहिँ म जान्छु है भनेर भन्नु, जानु है भनेर हिजै भन्नुभएको थियो। अनि आज आएँ। अनि त्यसपछि फेरि मेरो भाइको गवाई, मेरो घर जाने वालामा थियो मेरो घर, मेरो माइतको घर। मैले बिहा गर्नुभन्दा पहिल्यै बनाइदिएको घर, मैले बिहा गरेको 3 वर्ष हुन लाग्यो मेरो बिहा भएको। मेरो भाइ मलाई रुँदै फोन गर्दै गर्यो, दिदी मेरो घर जाने भयो, म कहाँ बस्ने होला, के गर्ने होला भनेर भने। मैले भनेको ऊ रोयो, म पनि रोएँ। किनभने चाहिँ मैले मैले यो कोखबाट जन्म त दिएन मेरो भाइलाई, तर मैले यही दुईटा हातले कर्म दिएको मेरो सन्तान हो। मेरो बाबामा पनि कोही पनि छैन, मेरो सानैमा खोसियो, अब मेरो भाइ बहिनी पनि खोसिने भयो दुष्ट शैतानले भनेर भने। त्यसपछि म पनि एकछिन रोएँ अनि मैले प्रार्थनाहरू गरेँ, अन्य भाषा पनि गरेँ मैले। त्यसपछि गरेको 3 दिनको दिनमा मेरो घर जाँदैन भनेर परमेश्वर पिताले फेरि मलाई सुसमाचार सुनाइदिनु भयो। मलाई फोन आयो मेरो घर पनि जाँदैन भनेर भन्यो। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद।